हेलो दर्शन, नमस्ते एभ्रिवान, गुड मर्निङ अनि welcome back to my YouTube channel. अनि म हो दिव्य सुनवार। अनि आज चाहिँ फेरि एक सुन्दर बिहानीसँगै अनि आज चाहिँ फेरि धेरै दिनपछि भिडियो बनाउन गइरहेको छु है। अनि गाइसहरू यहाँ मैले चाहिँ पिठो ठिक पारेको छु। अनि यो आँटा पिठो हो अनि यो रोटीको लागि हो, सुक्खा रोटी आलु पराठा बन्छ। अनि त्यस कारणले अब यो म पेल्छु। अनि यहाँ चाहिँ केराउ चनाहरू बसालेको छु दुईवटा चुल्हामा। अब दुध तताउँछु। अनि मेरो टेबल कुर्सी यस्तो छ है। अनि यसरी खाली छ। यहाँ मैले पकाएर राख्ने रेसिपी पकाएर राख्ने ठाउँ हो, यसमा खाली छ। अनि यहाँ दुध पनि ल्याइसकेको छ होइन। अनि मैले चाहिँ तुलसाको दुध युज गर्छु गाइस। अनि टेबल कुर्सी, अब यो टेबल कुर्सी पुस्नुपर्छ। अनि अहिले चाहिँ म एक्लै छु है, सदा प्रायः जसो म एक्लै हुन्छु नि त। नानीहरू कोही कलेज जान्छन्, कोही कता जान्छन्, कोही सुतिरहेछन्, उठेको छैनन् है। त्यस कारणले अब बिहान पाका चाहिँ मैले 7-8 बजीसम्म एक्लै हुन्छु। यसरी काम गर्नुपर्छ यहाँ है। त्यस कारणले के के छ त्यो ल्याउँछ गाइस। यहाँ मेरो मन तातो तेल तातिसकेको छ, बिस्तारै हाल्छु, गल्ती भएन भन्ने कुरो। गाइस यहाँ चाहिँ समोसा यसरी पाक्दैछ है मेरो।
गाइस आलुचप भनेको यसरी पकाउनु पर्छ है। मैले यहाँ आलुचप पकाइसकेँ आँसु, अनि यसरी राख्छु। ल गाइस, बिहान मैले यहाँ यो रेकमा केही राखेको थिइनँ भनेको थिएँ नि, अहिले यहाँ समोसा छ, यहाँ आलुचप छ, अनि यहाँ चाहिँ झोल तरकारी आलु केराउ, अनि यहाँ सुक्खा आलु फ्राई, अनि यहाँ फ्राई चना, अनि यो रेकमा मैले भरिसकेँ। अनि अहिले चाहिँ लगभग 8 बज्न थालेको छ गाइस। अनि गाइस यहाँ राजधानी काठमाडौँमा चाहिँ विशेष गरेर सटर खाली सटर खाली भइरहेछन् है। अनि आज चाहिँ यो हाम्रो छिमेकी यहाँनिर एउटा दुध डेरी थियो, अनि पछि कलकल भन्ने के के राखेको थियो है। आज चाहिँ यो पनि यहाँ ठाउँ छोडेर गइसकेको छ है गाइस। अनि लगभग यो सटरमा अब यो पनि यो पसल पनि जाने जानेवाला छ है गाइस। अनि यतापट्टि मेरो वारीपट्टि पनि जानेवाला छ। दिन प्रतिदिन सटरहरू खाली हुँदैछन् राजधानीमा। खाली खाली छ अहिले चाहिँ केही। पहिला टनाटन खाजा खाने मान्छे हुन्थ्यो भने चाहिँ अहिले चाहिँ छैन गाइस। धडम धडम मकैबारी करम करम। यहाँ मेरो जिग्रीहरू छैन हौ, मेरो जिग्रीहरू के गरेको छैन यहाँ, मेरो जिग्रीहरू के गरेको छैन यहाँ गाइस। यहाँ मेरो जिग्रीहरू हेर्ने, यहाँ हेर्ने, तपाईँले के काम बिगार्नु भयो यस्तो मास्क लाएर?
मैले त सोच्नु कि बुढा।
नदेखाउने भन्ने ठाउँ चाहिँ देखाउनु पर्छ कि सबभन्दा।
म सब्सक्राइबर
उहाँलाई चिन्नु भएको छैन भने उहाँलाई पनि सब्सक्राइबर गर्ने,
हो
सबैभन्दा मेन सपोर्टर त म हो नि।
मेरो सपोर्टर
बिग फ्यान
बुढाको।
सबभन्दा मेरो प्रत्येक भिडियोलाई लाइक गरिदिने है।
मै हो, तपाईँले पनि गर्नुहोस्, राम्रो छ भिडियो।
मेरो भिडियो बनाए कस्तो छ
कोही मान्छे
अब बुढालाई हेरेर गर्नु, मलाई नि मलाई हेरेर गर्नु
हौ, मेरो भिडियो बनाए कस्तो छ हौ,
दामी छ। बुढालाई लाइक गर्नु, मलाई होइन मलाई गर्नु।
खै मास्क
दारी फुलेछ मेरो भाइको, हेर्नु न,
त्यही भएर लुगाको दारी देखाइदिइहाल्यो बुढा। बुढेसकाल लागेको थिएन नि बुढा, यहाँ दारी फुलेपछि बुढेसकाल लागेको देख्दैन के भयो?
पाकेको भन्छ नि त्यसलाई है।
पाकेको कहाँ पाकेको, काँचै छु अहिलेसम्म।
सो गाइस मेरो सपोर्टर भाइहरू हुनुहुन्छ, साथीहरू, जिग्री मेरो किसन भाइ,
म धेरै बोल्न चाहन्न, म हेर्छु।
अनि मेरो सुन्दर सँसार हेर्नुहुन्छ नि, हजुर सपोर्ट पनि गर्नुहुन्छ है। अनि
अति गर्दैन यार।
भिडियो नखिच्नु पो भन्छ नि त हौ।
पक्नु
तपाईँ मेरो गुगलमा, मेरो युट्युब च्यानलमा गुगलसम्म जानुभयो, किन नहेर्ने होइन?
यो
तपाईँ कता कता हराउनु भयो भने नि प्रमाण रह्यो नि नहराउनु। खेर मेरो सुपुत्र भर्खर उठ्यो क्या हो, ल मान्छे त हिरो छ नि। अब यत्रो भइसक्यो मेरो छोरा सुपुत्र, पानी आएको हो
होइन, मैले खोलेको।
मुस्छु पाएन है, यहाँ टन्नै भाँडा छ, अब भाँडा माझ्नुपर्छ। अनि यस्तै यस्तै छ काम है गाइस।